सम्पूर्ण नेपाल प्रहरी यानि कि प्राविधिक प्रहरी जवानको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा। तपाईले को कोले फर्म भर्नुभयो, को को फर्म भर्न बाँकी हुनुहुन्छ, यो महिनाको अन्तिम गतेसम्म यानि कि 30 गतेसम्म छ यो वैशाख महिनाको है, तपाई गएर भर्नुहोला। के छ भने तपाईको लोकसेवा आयोगले नै लग्ने हो तपाईको के प्राविधिक जवानको प्रहरीको इक्जाम है, तपाईको नेपाल प्रहरी सेवा प्राविधिक प्रहरी जवान है, जुन चाहिँ पदको लेखित परीक्षाको नमुना प्रश्नपत्र 2083 को सालको लागि हो। कि बी रहेको छ, समय 2 घण्टा 30 मिनट हुन्छ, पूर्णाङ्क 100 हुन्छ है, पूर्णाङ्क 100 हुन्छ। अब तपाईँले कस्तो कस्तो क्वेसन आउँछ है, तपाईँले के के कुराहरू पढ्नुपर्ने हुन्छ, कस्तो कस्तो कुराहरू आउँछ भनेर भिडियोमा हेर्न सक्नुहुन्छ है। भिडियो ध्यान दिनु होला लास्टसम्म है। खण्डकमा पहिला नेपालीबाट 20 अङ्कको सोध्छ है, नेपालीबाट 20 अङ्कको सोध्छ। 20 अङ्कमा पहिला रहेको छ लामो प्रश्न सोध्छ, तलका प्रश्नको लामो उत्तर दिनुहोस्, जुन चाहिँ दुईवटा क्वेसन सोध्छ, 7.5 7.5 गरेर तपाईँको 15 मार्क्सको सोध्छ। एउटा भनेको तपाईँको अनुशासनको महत्त्वको बारेमा 200 शब्द नघटाई एउटा निबन्ध लेख्ने सोध्छ। अर्को भनेको तपाईँको निबन्ध पनि आउन सक्छ, निवेदन पनि आउन सक्छ, तपाईँको राष्ट्रिय गाना पनि आउन सक्छ। तिनवटा मध्ये एउटा अवश्य आउने हो। निबन्ध पनि तपाईँले 6-7 वटा निबन्ध पढ्नुपर्ने हुन्छ है। त्यसपछि 3मा काठमाडौँको वर्णन गरेर तपाईँको विदेशी साथीलाई एउटा चिठी लेख्नुहोस्, एउटा चिठी अनिवार्य हुन्छ है। कार्यालय चिठी पनि आउन सक्छ, घरेसी चिठी पनि आउन सक्छ है तपाईँलाई। ल अर्को रहेको छ तपाईँले दिएको निर्देशिका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यो चाहिँ ग्रामरबाट 5 मार्क्स सोध्छ। कालबाट आउँछ, काल भनेको भविष्यकालबाट आउँछ, वर्तमानकाल अथवा भूतकाल जुनबाट पनि एउटा क्वेसन आउने हो है। यो चाहिँ के छ, जस्तै कस्तो क्वेसन आउँछ, म तिमीलाई माया गर्छु कमा म तिमीलाई माया गर्छु, यसलाई भविष्यकालमा लग्नुहोस् भनेको छ। केमा? भविष्यकाल। अब म तिमीलाई माया गर्छुलाई भविष्यकालमा लग्दाखेरि के हुन्छ, म को म हुन्छ, तिमीलाई, म तिमीलाई के गर्छु, माया गर्नेछु, गर्नेछु है, गर्नेछु, म तिमीलाई माया गर्नेछु भनेर तपाईँले यसरी के गर्नु पर्यो, भविष्यकालमा लग्नु पर्यो है। ल अर्को भनेको खमा चिरिक्क र टलक्क शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। अब दुईटा शब्दमध्ये एउटा शब्द तपाईँले वाक्यमा प्रयोग गर्नुपर्ने आउँछ है। ल तपाईँलाई म कदमा गरेर देखाइदिन्छु, हेर्नुहोस् है। ल कसरी गर्ने भनेर वाक्यमा परिवर्तन त गर्न त आउँछ होला, त्यही पनि कसरी गर्ने भनेर म हजुरहरूलाई सिकाइदिन्छु है। चिरिक्क र टलक्क शब्दको वाक्यमा परिवर्तन पहिला हामीले के गरौँ, पहिला हामीले चिरिक्कको गरौँ है। के को गरौँ, चिरिक्क है। एकमा रहेको छ चिरिक्क। चिरिक्क भनेको के हुन्छ भन्दाखेरि कमिलाले कसरी चिरिक्क चिरिक्क के गर्छ, चिल्छ अथवा टोक्छ, चिल्यो अथवा टोक्यो भन्न पनि सक्छौँ, टोक्यो चिल्यो जे भन्न पनि सक्छौँ, तपाईँको इच्छा है। चिरिक्कको अरू शब्द पनि गरेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। टलक्क भनेको के गर्न सक्छौँ हामीले, टलक्क, टलक्क शब्दलाई हामीले कसरी गर्न सक्छौँ, कस्तो टलक्क, कस्तो टलक्क टल्केको, टल्केको निधार भनेर पनि, निधार अथवा कस्तो टलक्क टल्केको ताल है, कस्तो टलक्क टल्केको झरना, कस्तो टलक्क टल्केको जुन भनेर तपाईँले जेसुकै पनि गर्न सक्नुहुनेछ है तपाईँको है। अर्को रहेको छ तपाईँको अर्थ र अघि शब्दको विपरीत आर्थिक शब्द के हुन्छ भनेको छ। विपरीत आर्थिक शब्द है, उल्टो अर्थको विपरीत आर्थक शब्द के हुन्छ, अर्थको तपाईँको विपरीत आर्थिक शब्द के हुन्छ, अनर्थ, अनर्थ भन्छौँ। अर्को भनेको अघि भनेको के हुन्छ, अघिको तपाईँको विपरीत आर्थिक शब्द के हुन्छ, पछि। यसरी तपाईँको विपरीत आर्थिक शब्द पनि सोध्छ हजुरहरूलाई है, जो जसले प्राविधिक जवानको तयारी गर्दै हुनुहुन्छ है। ल सबै प्राविधिक जवानको तपाईँको नेपालीको सबै ए टु जेड मिल्छ, अङ्ग्रेजीको पनि सेम जेड ए टु जेड, तपाईँको म्याथको पनि ए टु जेड, सेवाको पनि ए टु जेड, तपाईँको आइक्यू पनि ए टु जेड, जीके पनि ए टु जेड मिल्छ। तर केही कुराहरू हल्का तलमाथि पढ्नुपर्ने हुन्छ, अरू नत्र केही पढ्नु पर्दैन है। ल विद्यालय र ठाम शब्दलाई शुद्ध गरी लेख्नु, शुद्ध गरी लेख्नुहोस् पनि तपाईँले आउँछ है। शुद्ध गरी लेख्नुहोस्। विद्यालय भनेको कस्तो हुन्छ? विद्यालय, विद्यालय यस्तो हुन्छ। ठाउँ भनेको के हो? ठाउँ हो है। यसको शुद्ध ठाउँ हुन्छ, ठाउँ हो है। यो र सुन शब्दलाई नाम र सर्वनाम छुट्याउनु, नाम र सर्वनाम पनि आउँछ है। नाम भनेको के हो? सुन के हो? सुन भनेको नाम हो, नाम। यो चाहिँ नाम कुन हो? द्रव्यवाचक नाम हो है। नाम पनि धेरै हुन्छन्, यो द्रव्यवाचक नाममा पर्छ। यो भनेको के हुन्छ? सर्वनाम हो। यो भनेको के हुन्छ? सर्वनाम हो, हो कि नै हो? अब अङ्ग्रेजीको यानि कि इङ्ग्लिसको तपाईँको 20वटा प्रश्न कस्तो कस्तो सोध्छ ध्यान दिएर हेर्नु होला है। पहिला बेसिक इङ्ग्लिस ग्रामर नलेज सोध्छ तपाईँको कति 5 इन्टु 2 गरेर 10 मार्क्सको सोध्छ है। जसमा क्वेसन नम्बर 1 मा भनेको छ ट्रान्सलेट the following भनेको छ। एमा तिनीहरू घरमा के पढ्छन् भनेको छ। यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्छ, तिनीहरू घरमा के पढ्छन् भनेको छ। What do they read at home भनेर के गर्यो? क्वेसन सोध्यो है। ल त्यसपछि यो भयो। त्यसपछि अर्को भयो तपाईँको के छ अब तपाईँको the horse is dot dot useful animal, a an the आर्टिकलबाट एक क्वेसन सोध्छ है। युजफुल भन्ने बित्तिकै के हुन्छ? ए हुन्छ कि एन हुन्छ कि द हुन्छ? युज भन्ने बित्तिकै तपाईँको के हुन्छ? अ हुन्छ। अ किन भयो भन्दाखेरि तपाईँको अ किन भयो भन्दा युज भनेपछि यु आयो, क खबाट आयो, अनि यो कि यु भनेको के हो? तपाईँको एआई you vowel letter त हो, तर युजफुल भन्ने त लेख्दाखेरि तपाईँको के आयो? उच्चारण गर्दाखेरि यु आयो, यु आएर तपाईँको के भयो? अ भएको है। सीमा I drink milk the morning भनेको छ, अन इन एट भनेको छ। अब तपाईँको मर्निङ आउनु बित्तिकै तपाईँको इन the morning हुन्छ है। के हुन्छ? In the morning. अनि यताको मिड नाइट आयो भने मिड नाइट यानि कि एमआइटी मिड नाइट आयो भने तपाईँको के हुन्छ? मिड नाइट आयो भने के हुन्छ? मिड नाइट आयो भने के हुन्छ? अन मिड नाइट हुन्छ है। तर तपाईँको मर्निङको कुनै पनि एउटा के डेको पार्टहरू मर्निङ इभिनिङहरू त्यसले कुनै पनि डेहरूको पार्ट यानि कि दिनहरूको एउटा भागहरू अङ्गहरू आयो भने पार्टहरू आयो भने त्यसमा इन परेको हुन्छ भनेर बुझ्छ। डीमा Ram is a dot boy, adjective भनेको तपाईँको एउटा वर्ड बनाउने हो। तपाईँले जे बनाउँदा Ram is a good boy भने पनि भयो, GOD good. Ram is a तपाईँको के भनेपछि Ram is a smart boy भने पनि भयो, SMART smart boy भने भयो। राम is a तपाईँको काइन्ड बोय भने पनि भयो, तपाईँको चोइस जे भन्नुहुन्छ है। इमा they are going to school into नेपालीमा ट्रान्सलेट गराउने, they are going to school नेपालीमा ट्रान्सलेट गर्ने हो। दे भनेको के हो? तिनीहरू हो कि नै? तिनीहरू, दे भनेको तिनीहरू। स्कुल भनेको के हुन्छ? विद्यालय, विद्यालय है। गोइङ भनेको के हुन्छ? जान्छन्, जाँदैछन् है। गोइङ भन्ने बित्तिकै के हुन्छन्? जाँदैछन् भन्ने हुन्छ। तिनीहरू विद्यालय जाँदैछन्। पहिला के भयो? सब्जेक्ट, त्यसपछि के भयो? अब्जेक्ट, त्यसपछि के भयो? भर्ब भयो भनेर यसरी ट्रान्सलेट गर्ने हो। तपाईँको फर्मुला हुन्छ तपाईँको ट्रान्सलेट गर्ने पनि है। ल त्यसपछि क्वेसन नम्बर तपाईँको 2मा make a suitable sentence using the word भनेको छ, 2 मार्क्सको सोध्छ। अब यो शब्दहरू युज गरेर तपाईँले एउटा सेन्टेन्स बनाउनुपर्छ। सेन्टेन्स कस्तो कस्तो बनाउने म देखाउन गइरहेको छु है। ल बाईको म बनाउन गइरहेको छु, buy, BUY buy, sorry guys, BUY buy, बाईको sentence म बनाउन गइरहेको छु। My father bought, bought है, भर्ब टु भर्ब थियो, bought me a new clothes भने नि भयो है। यानि कि तपाईँले बाइसाइकल भने नि भयो है। तपाईँको इच्छा जे भन्नु सक्नुहुन्छ, क्लोथेस अथवा बाइसाइकल। त्यसपछि क्लिन, CLEN clean, क्लिनको के हुन्छ? मैले भन्छ my room always neat and clean, neat and के हुन्छ? Clean, neat and clean. My dress always clean, my dress always clean, मेरो कपडा सधैँ सफा हुन्छन्। क्लिन भने my room always neat and clean, NAANDN हो है। ल दोस्रोमा रहेको छ 3 नम्बरमा write the meaning of the following word in नेपालीमा मिनिङ गर भनेको छ। पहिला भनेको छ के हो यो? नेचुरल। नेचुरल भनेको के हुन्छ? तपाईँको प्राकृतिक पनि भनिन्छ, प्राकृतिक पनि हुन्छ। तपाईँको अर्को के हुन्छ? स्वभाव पनि हुन्छ है, स्वाभाविक पनि हुन्छ, नेचर प्राकृतिक पनि हुन्छ। न्युज भन्ने बित्तिकै तपाईँ के हुन्छ? न्युज भनेको के हो नेपालीमा? समाचार भन्छौँ। समाचार, न्युजलाई हामीले के भन्छौँ? समाचार भन्छौँ। अर्को 5 नम्बरको तपाईँ के हुन्छ? म्याच the following हुन्छ है। लभ भनेको के छ? लभको हेट हुनुपर्ने हो। बिआइजी बिग, बिगको स्मल हुनुपर्ने हो। ब्ल्याक, ब्ल्याकको व्हाइट हुनुपर्ने हो। टलको सर्ट हुनुपर्ने हो। फ्याटको थिङ हुनुपर्ने हो है। यसरी म्याच the following गर्नु पर्यो हजुरहरूले है। अब अगाडि बढौँ। अब तपाईँको गणित आयो, खण्ड ग, खण्ड क नेपाली, खण्ड ख अङ्ग्रेजी र खण्ड गमा के छ? गणित आएको छ। ध्यान दिएर गणितको हेरौँ है। ल, गणितको पनि तपाईँले 20 अङ्कको सोध्छ है। ल, 20 तिया 60 भयो है। 20 तिया 60, 40 मार्क्सको तपाईँको के हुन्छ? जीके र सेवा आइक्यू गरेर 40 नम्बर सोध्छ तपाईँको अब्जेक्टिभ क्वेसन, टिक लाउने क्वेसन है। ल, हिसाब गर्नुहोस्, 8 मार्क्सको छ। जोडा मिलाउनुहोस्, जोडा गर्न आउँछ? ल, जोडा मिलाउनु त आइहाल्छ, इभन म गरिदिन्छु एउटा है। 9मा 7 जोड्यो भने कति हुन्छ? 9 1 10 1 16, 16को 6, हात कति लाग्यो? 1, 8 1 8मा 4 12 1 13, 13को 3, हात फेरि 1 लाग्यो, 6 2 8 1 9, 936 भयो। घटाउ पनि म 1 गरिदिन्छु, म धेरै लामो गरिदिन्छु। ल, घटाउ भनेको कति छ? 887बाट 95 गराउने। यो 8बाट यो 2बाट 5 गर्छ, गर्दैन हो। यसले साबर दियो कति? 12बाट 5 गऱ्यो भने कति भयो? 7 भयो। यहाँ कति बच्यो तपाईँको? 6। 9 6बाट 9 गर्छ, गर्दैन। यसले साबर दियो कति भयो? 6 भनेपछि 1 16 भयो। 16बाट 9 गऱ्यो भने कति हुन्छ? 9 10 11 12 13 14 15 16, 7 भयो। ल, यो पनि 7 भयो। यहाँ कति बच्यो? 1 साबर दिले थियो, कति बच्यो? यहाँ बच्यो तपाईँको कति? यहाँ बच्यो 7, 7 7 7 हुन्छ है। ल, त्यसपछि अर्को गुणन गराउनु म एउटा गरिदिन्छु। ल, गुणन गर, पहिला यो 3ले यसलाई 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 गर्ने, फेरि यो 4ले यसलाई यसलाई गर्ने है। ल, के छ भन्दाखेरि गुणनमा के छ? 1 5 4 4 3। ल, गुणन छ। 4 1 4, 4 2 8, 4 3 12, 12को 2, हात 1 लाग्यो। ल, 5 3 15, 15मा 1 16, 16को 6, हात 1 लाग्यो, 3 1 3 1 4। ल, यहाँ 0 थप्यो। 4 1 4, 4 2 8, 4 3 12, 4 चौक 16, 16को 6, हात 1 लाग्यो, 5 चौको 20, 20 1 21, 21को 1, हात कति लाग्यो? 2 लाग्यो। 4 1 4, 4 1 6 भयो, भयो जोड्नु पऱ्यो। 2को 2, 6 6 12, 12को 2, हात 1 लाग्यो, 4 1 5 1 6 भयो, तपाईँको 6 6 6 2 2 आयो है। अर्को तपाईँको के छ? भागा। भागा म यो ठुलो भागा गरिदिन्छु, 2000 भागा 40 है। अब हेर्नु, 2000 भागा 40 कति? 40 भागा तपाईँको कति? 2000। ए यो 2000 2000। ल, अब तपाईँको 200लाई पहिले 40ले गर्ने कि नै? ल, 200लाई 40ले गर्दा कति हुन्छ? ल गर्नु त, 40 एकाने 40, 40 दुना 80, 40 तिया 120, 40 चौको कति भयो? 40 चौको 120बाट कति भयो? 160, 40 पन्जे चाहिँ 200, 40 पन्जे, पन्जे कति भयो? 200 भयो। 200 यो कट्यो, यो 0 तल आउँछ आउँदैन, यो माथि गएर 50 भयो। कति हुँदो रहेछ? 50 एन्सर आउँदो रहेछ। र अर्को रहेको छ तपाईँलाई के आउँछ? अक्षरलाई अङ्कमा बदल्नुहोस् आउँछ है हजुरलाई। कमा 5,03,002 कति भनेको छ? 5,03,002 भनेको छ नु। 5,03,000 कति भनेको छ? 2 भनेको छ। यही हो, 1 10 100 हजार 10,000 लाख भने चाहिँ यहाँ 0 थप्नु पऱ्यो। पढ्यो कि नै? पढ्यो। 1 10 100 हजार 10,000 लाख 5,03,002। ल अर्को के छ? 8,808, 8,800, 8,808। ल 1 10 100 हजार 8,808 भयो कि नै? भयो। ल ल अर्को रहेछ 2मा छ तपाईँको तलको समस्याको समाधान गर्नुहोस् भनेर 12 मार्क्सको सोध्छ, जसमा नाफा नोक्सान एकिङ नियम है साधारण ब्याज गरेर दुई दुई क्वेसन मार्क्सको सोध्छ, एक एक क्वेसन सोध्छ, दुई दुई मार्क्स। एउटामा भनेको छ एउटा विद्यालयमा जम्मा 1200 विद्यार्थीहरूमध्ये 25% छात्र छन् भने छात्राहरूको सङ्ख्या कति निकाल। 25% चाहिँ छात्र छन्, ती छात्रहरूको सङ्ख्याको प्रतिशत निकाल भनेको छ। कति सङ्ख्या छन् भने चाहिँ प्रतिशत आला हिसाब हो है यो। ल हेरौँ, यहाँ गरिदिन्छु म। ल अब गर्दाखेरि के गर्नु पऱ्यो, एउटा विद्यालयमा यो क को टूको क है। ल एउटा विद्यालयमा एउटा विद्यालयमा विद्यार्थीको सङ्ख्या, सरी गाइस, जम्मा विद्यार्थीको सङ्ख्या बराबर कति छ? 1200 हो। ल 1200 मध्ये कति छात्र कति छन्? 25% छन्। ल प्रतिशत छन् भने छात्रको हामीले के निकाल्नु पर्यो? छात्रहरूको सङ्ख्या निकाल्नु पर्यो है। सङ्ख्या बराबर वाट। अब हामीले we now that, ल हामीलाई थाहा छ है। अब निकाल्दाखेरि के गर्नु पर्यो? तपाईँले सूत्र लाउनु पर्यो। तपाईँले के 1200 इन्टु 25% गर्नु पर्यो, अपन कति गर्नु पर्यो? 100 गर्नु पर्यो। पऱ्यो कि नै? पर्यो। यो दुई जिरोले दुई जिरो काट्न पाउनुहुन्छ, पाउँछौँ हामीले, पाउँछौँ। ल अब पायो भने कति बच्यो तपाईँको? 12 इन्टु तपाईँले 25 गर्नुहोस्, कति आउँछ? 12 इन्टु 25 गर्नु 300 आउँछ। त यानि कि छात्रहरूको सङ्ख्या कति रहेछ? 300 छ भनेर हाम्रो एन्सर आउँछ। कति आउँछ यो? 300 एन्सर आउँछ। बुझ्नुभयो? ल बुझ्नु, भिडियो पज गरेर राम्रोसित हेर्नुलाई। अर्को छ एकिक नियम। एकिक नियममा के हुन्छ? 40 केजी चामलको 10 जनालाई 16 दिन पुग्छ। कति? 16 दिन पुग्छ भने 25 केजी चामलले 10 जनालाई कति दिन पुग्छ? पहिला 40 केजी चामलले चाहिँ कति 10 जनालाई चाहिँ 16 दिन पुग्यो है। त्यही फेरि 25 केजी चामल चाहिँ 10 जनालाई कति दिन पुग्ला भनेर हामीलाई के भन्यो? हिसाब निकाल भन्यो। भन्यो कि नै? ल भन्यो। म यहाँमा गरिदिउँ हिसाब। ल ल है, के छ भन्दाखेरि पहिला हामीले यसमा चाहिँ नअटला, ल एउटा पानामा गरिदिन्छ, पानामा गरिदिन्छ है, ध्यान दिएर हेर्नु। पहिला के छ भन्दाखेरि हामीले 40 केजी चामल 40 केजी चामलले कति 10 जनालाई, 40 केजी चामलले 10 जनालाई कति दिन पुग्छ? 16 दिन पुग्छ कि नै? 16 दिन पुग्छ, पुग्छ क्वेसनले भनेको छ है। त्यसपछि हामीले के गर्नु पर्यो? अब हामीले गर्नु पर्यो के? 25 केजी चामल, 25 केजी चामलले 10 जनालाई बराबर वाट दिन निकाल्नु पर्यो। पर्यो नै? पर्यो। यहाँ व्यक्तिको सङ्ख्या उस्तै छ। यहाँ चाहिँ के छ? के छ? व्यक्तिको सङ्ख्या त उस्तै छ है, 10 जना छ। व्यक्तिको सङ्ख्या के छ? उस्तै छ। यहाँ व्यक्तिको सङ्ख्या उस्तै छ, यानि कि दिन रेसियो तपाईँको, सरी गाइस, दिन रेसियो तपाईँको के हुन्छ? चामल। ल यहाँसम्म बुझ्नुभयो? ल बुझ्नुभयो है। अब हामीले के निकाल्नु पर्यो? डे निकाल्नु पर्यो। डे बराबर हाम्रो कति छ? तपाईँको कति छ? 25 केजी, यानि कि तपाईँको दिन भनेको कति छ? दिन भनेको कति छ? दिन भनेको, सरी गाइस, दिन भनेको कति छ? हामीले कति निकाल्नु पर्यो? दिन निकाल्नु पर्यो। हेर्नु 25 इन्टु तपाईँले कति निकाल्नु पर्यो? तपाईँको 16 अपन तपाईँले कति गर्नु पर्यो? 40 गर्नु पर्यो। पर्यो नै? किन भनेपछि 25 केजी चामल भनेको 25 केजी छ, कति छ तपाईँले? दिन भनेको कति छ? 16 दिन पुगेको छ। हामीले कति छ? कतिको? 40 जनाको है। ल यो भयो, भयो गऱ्यो त अब हाम्रो कति हुन्छ? 25 इन्टु 40 गर्यो कति? 400 अपन तपाईँले कति गर्नु पर्यो? 40 गर्नु पर्यो। यो जिरोले यो जिरो काट्यो, काट्यो, यानि कि 4 दशक 40, यानि कि 10 दिन पुग्दो रहेछ। कति दिन पुग्दो रहेछ? 10 दिन पुग्दो रहेछ भनेर गर्न सक्छौँ है। हामीले के गर्न सक्छौँ? 10 दिन पुग्छ भनेर है। ल 10 दिन पुग्छ भनेर गर्न सक्छौँ। अर्को क्वेसन रहेको छ नाफा र नोक्सानबाट है। रु 1500मा किनेको रेडियोलाई कतिमा बेच्दा 250 नाफा होला? 1500मा किनेको रेडियोलाई चाहिँ कतिमा बेच्दा चाहिँ 250 नाफा होला? अब हामीलाई थाहा छ सिपी भनेको क्रम मूल्य है। सिपी भनेको रेडियोको कति छ तपाईँले? 1500 छ, क्रम मूल्य 1500 छ। अब नाफा कति भएको छ हामीलाई? नाफा बराबर कति भएको छ? रु कति? 250 भएको छ। भएको छ नै भयो। हामीले के निकाल्नु पर्यो? एसपी बराबर वाट निकाल्नु पर्यो, निकाल्नु पर्यो। एसपी निकाल्नलाई हामीले के गर्नु पर्यो? सिपी प्लस नाफा गर्नु पर्यो। सिपी प्लस नाफा गर्नु पर्यो। सिपी प्लस नाफा गर्दाखेरि सिपी कति छ? सिपी भनेको 1500 छ, प्लस नाफा भनेको 250 छ, छ कि नै छ? बराबर कति भयो?
1500, 16, 1700, 1750, यानि कि तपाईँको के भयो? 1750, यानि कि तपाईँको रु कति? 1750, पचासमा चाहिँ के गर्नु पर्यो? बेच्नु पर्यो, बेच्नु पर्छ। यानि कि एसपी बराबर तपाईँको कति आउँदो रहेछ? 1750 आउँदो रहेछ भनेर बुझ्छ। साधारण ब्याज, साधारण ब्याजको क्वेसन के सोधेछ हेरौँ है। रु 100को 2 वर्षमा 12%को ब्याज दर कति ब्याज आउँछ गरे। ल, यो पनि म हिसाब गरेर देखाउने नै छु। ल हेरौँ है, कति भनेको छ, कति भनेको छ पहिला 4को है, क्वेसन नम्बर 4को के भनेको छ? सावा, सावा पी बराबर कति छ? पी बराबर रु 100 छ, 100को त भनेको 100, ल पी बराबर 100। समय कति छ? समय कति भनेको छ? 2 वर्ष भनेको छ। समयलाई केले जनाउँछौँ? टी बराबर तपाईँको कति? 2 वर्ष, वर्ष बनायो नै। त्यसपछि ब्याज दर, ब्याज दर भनेको तपाईँको के हो? ब्याज दर, ब्याज दरलाई हामीले आरले जनाउँछ है। आर भनेको कति हो? 12% हो, हो कि नै? ब्याज निकाल भनेको छ हामीले, ब्याज भनेको हामीले के निकाल्नु पर्यो? आई बराबर वाट निकाल्नु पर्यो। ब्याज निकाल्ने सूत्र थाहा छ कि नै तपाईँलाई? ब्याज निकाल्ने सूत्र थाहा छ कि नै? ल ब्याज निकाल्नु पर्यो होइन, ब्याज निकाल्न अब हामीले ब्याज निकाल्नु पर्यो। ब्याज निकाल्ने सूत्र भनेको तपाईँको के छ? ब्याज आई बराबर तपाईँको ब्याज निकाल्ने सूत्र पी इन्टु तपाईँको टी इन्टु are upon तपाईँको के हो? 100 हो, हो कि नै? हो। इक्वल टु पी भनेको कति छ? 100 छ, 100 छ कि नै? पी भनेको 100, टी भनेको कति छ? इन्टु 2 छ, छ कि नै? इन्टु तपाईँको आर भनेको कति छ? 12 छ, अपन 100को 100, यो 100ले यो 100 कटाउनु पाउँछौँ, पाउँछौँ, माथि तलै कट्न पायो है। अब तपाईँ के हो? 12 इन्टु 2 भनेको 12 दुना 24, 24 एन्सर आयो, आयो कि नै? आयो। यानि कि हामीले कति? रो 24, 24 ब्याज आउँछ। यसरी गर्ने हो, गर्ने। ल यसरी भयो है। अब तपाईँको सोध्ने भनेको के छ भन्दाखेरि अब चाहिँ तपाईँको सामान्य ज्ञानबाट सोध्छ, तर आज समय छैन। किन समय छैन भने तपाईँ विद्यार्थीहरू लास्टसम्म भिडियो हेर्दैनौ के, त्यही भएर मैले आज क्वेसन चाहिँ बनाएको छु, तर ल्याउनु चाहिँ म ल्याउँदिनँ है। तपाईँ भिडियो जहिलेसम्म लास्ट हेर्नुहुन्छ तबसम्म मात्र ल्याउने हो, भिडियो लास्टसम्म हेरिदिनु होला है। भिडियो लास्टसम्म हेरिदिनु, साथीहरूलाई सेयर गरिदियो भने म अनि तपाईँलाई अरू क्वेसनहरू ल्याएर आउँछु। Thank you so much है।